देशभरिका सबै 23,112 मतदान केन्द्रहरूमा उत्साहजनक रूपमा मतदान भइरहेको छ। मतदाताहरूको उपस्थिति पछिल्लो समयमा यो 10 बजेपछि झन बाक्लो हुँदै गएको छ। बिहानको समयमा हिमाली भेगका कतिपय मतदान केन्द्रहरूमा तोकिएको समयमा मतदाताहरूको उपस्थिति अलि न्यून थियो, तर पछिल्लो समयमा 10 बजेपछि उत्साहजनक रूपमा बढेपछि देशैभरि प्रति घण्टा 8-10 प्रतिशतले मतदाताको मतदानको प्रतिशत बढ्दै गएको छ र पछिल्लोचोटि 12 बजेसम्मको तथ्याङ्क लिँदाखेरि करिब 18% मतदान भएको थियो। तर यो प्रत्येक मिनटमा यो प्रतिशत बढिराखेको छ। त्यो हिसाबले साँझसम्म हामी यसको आधिकारिक तथ्याङ्क कति मतदान भयो भन्ने कुरा सार्वजनिक गर्नेछौँ र अहिलेसम्मको मतदान हेर्दाखेरि सबै जिल्लामा सबै मतदान केन्द्रहरूमा सहज रूपमा मतदान भइरहेको छ र मतदाताहरूको उपस्थिति सहभागिता उत्साहजनक छ। सर्लाहीमा अनि स्याङ्जामा लगायत कतिपय जिल्लाहरूमा चाहिँ यो केही समयका लागि आंशिक रूपमा थोरै समय मतदान रोकिएका कुराहरू हाम्रो रिपोर्टिङमा पनि छ, दोलखा लगायतका जिल्लाहरूमा। तर स्थानीय प्रशासनको सक्रियता र आयोगको सहजीकरणमा ती समस्या समाधान भइराखेका छन् र अहिलेको अवस्थामा त्यस्तो मतदान रोकिएकै अवस्था चाहिँ कतै पनि छैन। त्यस्तो खासै केही छैन। अलिकति ओखलढुङ्गा, दाङ लगायतका जिल्लामा मतदाताहरूका केही मागहरू रहेका भन्ने कुराहरू आएको छ। स्थानीय प्रशासनले सहजीकरण गरिराखेका छ, त्यो विषयहरू समाधान हुनेछन् र मतदाताहरूको समग्रमा उत्साहजनक सहभागिता भइरहेको हुनाले देशैभरिको उत्साह चाहिँ आशा लाग्दछ। अहिलेसम्म रिपोर्टिङ भएको मध्ये केही समय अगाडि करिब यो 12:30 बजेतिरको तथ्याङ्क हेर्दाखेरि मुस्ताङमा 40% भन्दा बढी मत खसिसकेका छ। एवं रीतिले अन्य जिल्लाहरूमा पनि उत्साहजनक सहभागिता भएका जिल्लाहरू धेरै छन्। त्यसको हामी कम्पाइल रिपोर्ट केही समयमा निकाल्नेछौँ र समग्रमा हेर्दाखेरि अघि त्यो 12 बजेसम्मको रिपोर्ट हुनसक्छ, त्यो अलिकति 11:30तिरकै पनि हुनसक्ला, हामी कहाँ आइपुग्दा 12 बजेको पनि हुनसक्ला। त्यो हिसाबले त्यति बेलासम्म 18% थियो। तर पछिल्लोचोटि जिल्ला जिल्लाको डेटा मैले सार्वजनिक रूपमा सार्वजनिक सञ्चार माध्यमहरूमा पनि सेयर गरिराखेको छु, मिडिया ग्रुपमा। त्यसो ती सबै तथ्याङ्कहरू हेर्दाखेरि धेरैजसो हामीलाई रिपोर्टिङ भएका सबैजसो जिल्लाको उत्साहजनक सहभागिता छ। आकलन गर्न नसकिने होइन, तर समयभन्दा अगाडि हिँड्न त्यति राम्रो पनि लाग्दैन। समयले बताउने नै छ। हामी यत्रो लामो प्रतीक्षा त गऱ्यौँ, आज मतदानको दिन छ, अब 3-4 घन्टामा त यो मतदानको समय सकिएर हामी फाइनल डेटा नै दिन्छौँ भने अहिले 4 घन्टा अगाडि प्रोजेक्सन गर्नु त्यति धेरै उपयुक्त लाग्दैन मलाई। तर पनि मतदाताको उत्साहजनक सहभागिता भएको हुनाले राम्रै प्रतिशतमा मतदान हुने कुरा हामी अपेक्षा गर्न सक्छौँ। निर्वाचन आयोग निर्वाचनको मिति घोषणा भएकै दिनदेखि निर्वाचन हुन्छ, सम्पन्न गर्न सकिन्छ, फागुन 21मै मतदान हुन्छ भनेर निरन्तर रूपमा बोलिरहेको छ र कार्ययोजना अनुसार सही बमोजिम काम पनि गरिराखेको छ। तर यहाँले भन्नुभयो जस्तो निर्वाचनको मिति घोषणा हुने दिनमा देशमा शान्ति सुरक्षाको अवस्थादेखि लिएर विभिन्न विषयहरू चाहिँ समयमा निर्वाचन हुन्छ र भन्ने तर्कलाई नै बल पुर्याउने खालको अवस्था थियो। तर नेपाली समाज यति सहनशील र सौहार्द छ, यसले हरेक प्रगतिका बाटाहरूलाई सदैव उजागर गर्छ। नेपालका राजनीतिक दलहरू, उम्मेदवारहरू, आम मतदाताहरू, सञ्चार क्षेत्र, नागरिक समाज सबैको उत्साहजनक सहभागिता र नेपाल सरकारको समयमा निर्वाचन गर्नलाई निर्वाचन आयोगलाई प्राप्त सहयोगका कारणले निर्वाचन आयोगले यो दिनसम्म ल्याउनलाई सफलता प्राप्त गरेको हो। निर्वाचन आयोग आफैमा संविधान त निर्वाचन गराउनकै लागि स्थापना भएको निकाय भएको हुनाले यसको त आवधिक रूपमा निर्वाचन गर्ने, तोकिएको समयमा निर्वाचन गर्ने कुरा कर्तव्य नै हो। त्यो कर्तव्य पुरा गर्ने कुरा यसको आफ्नो प्रयासले मात्रै सम्भव थिएन। आम मतदाता, नागरिक, राजनीतिक दल, उम्मेद्वार, निजी क्षेत्र, नागरिक समाज, नेपाल सरकार सबैको सहयोगका कारणले यो मितिसम्म हामी आउन सफल भएका छौँ। र अझै पनि मतदान सकिँदैमा पुरै निर्वाचन सकिँदैन। मतपेटिका सङ्कलन, यसलाई चाहिँ मतगणना र तोकिएको समयमा रिजल्ट प्रकाशन लगायतका विषयहरू अझै पनि बाँकी छन्। त्यो हिसाबले बाँकी कामहरूमा पनि सबैको यस्तै उत्साहजनक सहभागिता हुन्छ, सहयोग रहन्छ भन्ने कुरामा निर्वाचन आयोग विश्वस्त छ। पहिलो कुरा त मतदाताहरू निर्वाचनमा मतदान गर्न नगएर घरमै बसिरहनु भएको छ भन्ने कुरा मलाई त्यति विश्वास लागिरहेको छैन। सबै मतदाताहरू होला कार्यव्यस्तताले गर्दा कतिपय मतदान केन्द्रमा जाँदै हुनुहुन्छ होला, कतिपय गएर मतदान गरेर फर्किसक्नुभयो होला, कतिपयले मतदान गर्दै हुनुहुन्छ होला। यी सबै अवस्थामा निर्वाचन आयोगको अनुरोध चाहिँ मतदाताहरूलाई के छ भने जसले मतदान गरिसक्नुभयो उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। जसले मतदान गरिरहनु भएको छ, मतदान केन्द्रमा पुग्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ शुद्धसँग आफ्नो मत बदर नहुने गरी विधिपूर्वक तरिकाले मतदान गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छौँ। र जो कार्यव्यस्तताले गर्दा मतदान केन्द्रमा पुग्न बाँकी छ उहाँहरू पुग्ने क्रममा हुनुहुन्छ, अब जाने सोचाइ बनाउनु भएको छ, 5 बजीसम्म भित्रमा गएर मतदान गर्छु भन्ने सोचाइ राख्नु भएको छ, उहाँहरूलाई ढिलो नगरिकन यहाँहरू मतदान केन्द्रमा गइदिनुहोस् र चाहिँ आफ्नो मतदान गर्ने कर्तव्य पनि पुरा गरिदिनुहोस्। यो अधिकार मात्रै होइन, कर्तव्यको विषय पनि हो। आम नागरिकले आफ्नो नेतृत्व, आफ्नो देशको कानुन बनाउने व्यक्तिहरू को हुने र त्यो कुन संस्था हुने, कुन राजनीतिक दल हुने भनेर छनौट गर्न पाउनु उहाँहरूको अधिकार पनि हो र कर्तव्य पनि हो। त्यो कर्तव्य सबैले पुरा गर्नुहुन्छ भन्ने अपेक्षा साथ हामी यहाँहरूको कर्तव्य पुरा गरिदिनु होला, समयमा मतदान गरिदिनु होला, 5 बजे नपर्खिदिनु होला, त्योभन्दा अगाडि नै गएर आफ्नो काम सम्पन्न गरिदिनु होला भन्ने कुरा चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ।